नमस्कार, यहाँ कमेन्ट गर्नुभएको छ, उहाँले चाहिँ सोध्नुभएको छ, बहिनी नमस्ते, पहिला विदेश बसेर आएकोले चाहिँ एप्लाई गर्न पाउँछ कि पाउँदैन? अनि मेरो नागरिकतामा नाम एउटा छ, फ्यामिली डिटेलमा अर्को नाम छ, त्यसको लागि के गर्नु पर्ला? म विदेशबाट फर्केको 2015मा हो, मेरो सानो मम युकेमै हुनुहुन्छ, तर ममले चाहिँ विवाहित भन्नुभएको रहेछ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यो केसमा चाहिँ मैले देखेको, म मेरो नजिकको आफ्नै मान्छे तपाईँको जस्तै केसमा एकचोटि मुद्दा लगाएर फर्स्ट सुरुमा रिजेक्ट भएको, अनि फेरि अपिल गरे पछाडि चाहिँ उहाँले चाहिँ भिजा प्राप्त गरेर युके आइसक्नु भएको स्थिति छ। उहाँको केस कस्तो थियो भने विवाहित, किन्डेड रोलमा विवाहित भएको अनि विदेश पनि बस्नुभएको। र कस्तो हुँदो रहेछ भने एप्लाई गर्दाखेरि चाहिँ बरु जे जे डकुमेन्टहरूमा देख्न सकिन्छ, जस्तै तपाईँको विदेशमा बसेको कुराहरू देखियो भने, देखिन्छ भने हो त्यो भन्नै पर्दो रहेछ। प्लस तपाईँ अब विवाहित भएको कुरा पनि देखिन्छ भने बरु डिभोर्स गर्ने होइन, सिङ्गल भयो नि त डिभोर्स पछाडि, अनि त्यो नढाँट्ने, तर लिगल्ली के के गर्न सकिन्छ त्यो गरेर एप्लाई गऱ्यो भने वान्स रिजेक्ट भयो भने पनि अपिल गरे पछाडि भिजा पाउँदो रहेछ मैले देखेको चाहिँ। र एकदमै महत्त्वपूर्ण कुरा उनीहरूले हेर्ने भनेको चाहिँ आफ्नो अब सानो ममै भए पनि अथवा आफ्नो आमा बुवासँग कतिको फाइनेन्सियली र इमोसनली दुईवटा कतिको सपोर्टिभ छ, कतिको डिपेन्डेन्ट छ, कति चाहिँ निर्भर छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेरिँदो रहेछ। त्यही भएर बेला बेलामा दुई अब सक्दो जति सक्दो पैसाहरू पठाएको स्लिपहरू सुरक्षित राख्ने, अनि आमा बुवासँग कन्ट्याक्ट भइरहेको कुराहरू सुरक्षित राख्ने गरेर ती सबैहरू एभिडेन्सहरू चाहिँ प्रोभाइड गर्न सक्यो भने वान्स रिजेक्ट भयो भने पनि पुनः अपिल गरे पछाडि चाहिँ अब पाउँदो रहेछ, अब मैले देखेको चाहिँ होइन। त्यही भएर तपाईँहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ। यस्तो अलिकति कम्प्लिकेटेड केसमा चाहिँ वकिलहरूसँग परामर्श गरेर अगाडि बढ्दा ठिक हुन्छ। नेपालमा पनि प्रशस्त छन् कन्सल्टेन्सीहरू होइन, उनीहरूसँग पनि सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है।